भगवान बाबा भएर हृदयबाट चाहिँ एकदम सदा सर्वदा म हृदयमा राख्छु भगवान बाबालाई। ओम साईराम। सरी।
Ram, Sai Ram, Sai Ram, Sai Ram, Sai Ram, Sai Ram, Ghanshyam, Ghanshyam, Sai.
दर्शकहरू नमस्कार।
ओम श्री साईराम। भगवान बाबाको चरण कमलमा कोटि कोटि प्रणाम।
आज बिहिबारको दिन यो वनस्थली शिरडी साई बाबाको मन्दिरमा एकजना बाबाका पुरानो भक्तसँग यहाँ साक्षात्कार हुन पुगेको छ। उहाँसँग म सत्सङ्ग गर्न जाँदैछु। कार्यक्रममा स्वागत छ हजुर।
हजुर धन्यवाद।
हजुरको छोटो परिचय।
मेरो नाम तीर्थमान महर्जन हो। सर्वप्रथम भगवान बाबाको चरण कमलमा कोटि कोटि प्रणाम र यहाँ आउनुभएको भक्तजनहरूमा पनि मेरो हार्दिक निमन्त्रणा। मेरो छोटो परिचय दिनु पर्दाखेरि मैले भगवान बाबालाई चिनेको धेरै त भएको छैन साईराम, लगभग 13 वर्ष जति भयो। र बाबा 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 भन्छन् सबैले, बाबा को बाबा, के बाबा, कस्तो बाबा भनेर चिनेको थिइनँ पहिला। र मैले एउटा अफिसको साथीहरूबाट चाहिँ मैले भगवान बाबालाई चिन्न पाएँ र म भगवान बाबालाई आज चिनेको लगभग करिब करिब म 13 वर्ष भयो। साक्षात् भगवान बाबा हुनुहुँदो रहेछ। र उहाँको अब वर्णन गर्न त हामी सकिँदैन होला, भगवान बाबाको वर्णन गर्न त सकिँदै सकिँदैन। उहाँ साक्षात् हुनुहुन्छ, उहाँ जे पनि गर्नुहुन्छ, जस्तो पनि गर्नुहुन्छ र बाबाले गर्न नसक्ने, दिन नसक्ने, पुर्याउन नसक्ने, हुन नसक्ने भन्ने कुरा के पनि छैन। त्यो भएर उहाँ साक्षात् भगवान बाबा भएर हृदयबाट चाहिँ एकदम सदा सर्वदा म हृदयमा राख्छु भगवान बाबालाई। ओम साईराम। सरी।
बाबाको एउटा छोटो, एउटा मिठो, एउटा आनन्ददायक प्रेमपूर्वक एउटा सुमधुर भजनबाट कार्यक्रम सुरुवात गरौँ।
शिरडी साई द्वारका माई प्रशान्ति वासा साई राम। शिरडी साई द्वारका माई प्रशान्ति वासा साई राम। साई राम साई राम एक नाम सुन्दर नाम। साई राम साई राम एक नाम सुन्दर नाम। शिरडी साई द्वारका माई प्रशान्ति वासा साई राम। अल्लाह ईश्वर साई राम, अल्लाह ईश्वर साई राम। परतिपुरी के भगवान, परतिपुरी के भगवान, दया करो कृपा करो रक्षा करो हे भगवान। दया करो कृपा करो रक्षा करो हे भगवान।
साई राम
साई राम साई राम एक नाम सुन्दर नाम।
एक
साई राम
साई राम एक नाम सुन्दर नाम, शिरडी साई द्वारका माई प्रशान्ति बाबा साई राम। अरू अनुभूति पनि अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई हजुरको।
साईराम, खासै मैले अहिले भन्न सकिनँ साईराम, मलाई अलिक गाह्रो भयो।
बाबासँग जोडिँदा किन आँसु आउँछ?
भगवान् हृदयमा बस्नुहुन्छ र यस्तो हुन्छ कि अब खोइ के भन्नु साईराम, त्यतिकै आँसु आउँछ, भगवान् आफूमा समर्पित भएको जस्तो त्यस्तो महसुस हुन्छ र हामी पनि भगवान्सँग नै हामी बसेको अनुभूति हुन्छ होइन। साईराम, कुनै दिन म फेरि दिउँला, मलाई अलिकति गाह्रो छ।
भगवान् बिनाको जीवन सम्भव छ?
छैन, छैन।
छैन है?
भगवान् पल पलमा हुनुहुन्छ, छिन छिनमा हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ भगवान्।
हजुर।
बिना भगवान्को हामी कल्पना पनि गर्न सक्दैनौँ।
अब तपाईँले यस्तो स्वाद खाइरहनु भएको छ, तर त्यही मान्छेहरू कति मान्छेले भगवान् प्राप्त भएन भनेर कति छटपटाइरहनु भएको छ, के कारणले भगवान् प्राप्त हुन नसकेको रहेछ?
भगवान्को विश्वास गर्नुपर्छ, भगवान्प्रति विश्वास गर्नुपर्छ, आस्था गर्नुपर्छ। भगवान् बाबाकोमा लेखिराख्नु भएको छ, शिरडी साई बाबाका साई बाबाकोमा चाहिँ श्रद्धा सबुरी भनेर लेख्नु भएको छ। र हामीले भगवान्लाई विश्वास गर्नुपर्छ, धैर्य गर्नुपर्छ, भगवान् प्राप्त हुन्छ, नहुने कुरै छैन। असम्भव भने के पनि छैन, सम्भवै सम्भव छ। बिना भगवान् बिनाको संसारै छैन।
अन्त्यमा एउटा भजन, फेरि एउटा मिठ सुमधुर भजन सुनेर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
ओ बाबा साई बाबा, ओ बाबा साई बाबा, दिनों के दुख हरते बाबा, दिनों के
दुख हरते बाबा, ओ बाबा साई बाबा,
राम ही बाबा
कृष्ण ही बाबा, राम ही बाबा, कृष्ण ही बाबा,
नरदेही नारायण बाबा, नरदेही नारायण बाबा, नरदेही नारायण बाबा, नरदेही नारायण बाबा, ओ बाबा साई बाबा, ओ बाबा साई बाबा।
यो बालाजु वनस्थलीको बाबाको मन्दिरमा आउन थाल्नु भएको चाहिँ कति वर्ष भयो अरे?
म करिब करिब 13 वर्ष।
13 वर्ष। सुरुवातमा हजुरलाई कसले यहाँ चिनाइदियो, कसले ल्याइदियो यही मन्दिरमा?
सुरुवातमा मेरो एउटा अफिसको साथी हुनुहुन्थ्यो।
हजुर।
साथीकै लैलैमा, त्यतिखेर म लैलैमै लागेर आएको भगवान् बाबा भनेर त्यतिखेरसम्म मैले चिनेको थिइनँ।
हजुर।
त्यसपछि जब यहाँ म आएँ, यहाँ आएर भगवान् बाबालाई मैले दर्शन गरेदेखि मलाई भगवान् बाबाप्रति त्यत्तिकै मेरो आस्था जाग्यो र त्यसपछि हुँदा हुँदा विश्वास पनि हुँदै आयो, आस्था पनि जाग्दै आयो। मैले कति कुराहरू मनमा राखेको कुराहरू पूर्ण हुँदै पनि आयो र उहाँको साक्षात् भगवान् बाबा नै हुँदो रहेछ भन्ने मलाई दिन प्रतिदिन मेरो मनमा बढ्दै आयो। र मेरो श्रीमतीको टाउको अपरेसन थियो, एकदम ठुलो अपरेसन थियो, त्यतिखेर पनि भगवान् बाबाले सफल गरिदिनु भयो र श्रीमतीलाई पनि भगवान् बाबा अपरेसनको बेलामा पनि अगाडि आएर दर्शन दिनुभएछ। अनि त्यो भएर भगवान् बाबाप्रति अब के भन्नु सायद हजुरलाई, अब भगवान् बाबा भने त यस्तो हुनुहुँदो रहेछ, यस्तो हुनुहुँदो रहेछ, बिना भगवान् बाबा बाहेक अरू कोही पनि छैन जस्तो लाग्छ। त्यो भएर चाहिँ म सकभर अहिले करिब 13 वर्ष भयो, म करिब 8-9 वर्ष त म एक दिन बिहिबार कुनै दिन नबिराइकन आउने गर्थेँ र अहिले मेरो बिचमा 1-2 हप्ता ग्याप हुन थालेको छ। अब त्यो पनि भगवान् बाबाकै इच्छा होला र म अब त्यो अब म नभ्याएको बेला भगवान् बाबा कहाँ यहाँ पुग्नै पर्छ भन्ने मलाई त्यस्तो लागेन। भगवान् बाबा सर्वत्र हुनुहुन्छ, मेरो घरमा पनि भजन हुन्छ, भगवान् घरमा भगवान्को फोटोहरू पनि हुनुहुन्छ र अब म यहीँ सेवा गर्छु, यहीँ भजन गर्छु, यहीँ उहाँको सबै थोक भनौँ न अब प्रार्थना यहीँ गर्छु, यहीँ भक्ति गर्छु। भगवान् यहीँ हुनुहुन्छ भन्ने आउन नभ्याएको बेला मलाई त्यस्तो लाग्छ र आउन भ्याएको बेला म त्यही गर्छु। यहाँ आए पनि म भगवान् बाबाको घरमै पूजा आजा नित्य भजन पाठ गरेर मात्रै आउने हो सधैँ।
त्यही भएर भनिएको होला, अनन्त कोटि ब्रह्माण्ड नायक राजाधिराज योगीराज परब्रह्म श्री सच्चिदानन्द सद्गुरु साईनाथ महाराजको जय।
ब्रह्माण्ड नायक राजाधिराज योगी राज श्री श्री आनन्द सद्गुरु साईनाथ महाराज की जय।
ओम श्री साईराम।
Sai Ram, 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 Ghanshyam, Ghanshyam, Sai Ram, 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 Sai